शुभ प्रभात, जय श्री सच्चिदानन्द। समादरणीय श्रोतागण, प्रत्येक शनिबार बिहान प्रातकालीन यही समयमा प्रसारण हुँदै आइरहेको मानव धर्म सन्देश कार्यक्रममा यहाँहरू सम्पूर्णलाई भक्तिमय स्वागत अभिवादन गर्दछौँ। अब प्रस्तुत छ यो सप्ताहको मानव धर्म सन्देश।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथम्। आदरणीय श्रोतावृन्द, यहाँहरूलाई मानव धर्म सन्देश कार्यक्रममा हार्दिक स्वागत अभिवादन। म ठाकुर प्रसाद पौडेल, नेपाल मानव धर्म सेवा समितिबाट। विगतमा जस्तै आज पनि हामी अध्यात्मको विषयमा चर्चा गर्नेछौँ। यो जीवन के हो, जगत के हो, आत्मा के हो, परमात्मा के हो र हामी यो धरतीमा के का लागि आएका छौँ, यिनै विषयमा हामी विचार विमर्श गर्नेछौँ। बडा विचित्र यो संसारको रीति छ। सन्तहरूले एउटा कहावत भन्नुहुन्छ, मृगनाभि कस्तुरी बासे मृग ढुँडे वनमाही, ऐसे घटघट ब्रह्म है दुनियाँ जानत नाही। जस्तो प्रकारले मृगको नाभिमा कस्तुरी हुन्छ, तर त्यो कस्तुरीको बास, त्यसको सुवास कति बेला त्यो मृगलाई प्राप्त हुन्छ भने जब उसले शौच इत्यादि क्रियाहरू गर्दछ त्यति बेला मात्रै त्यो नाभि खुल्दछ र अनि उसलाई त्यो कस्तुरीको बास्ना आउँछ। तर यो मेरो नाभिमा कस्तुरी छ भन्ने कुराको ज्ञान त्यो मृगलाई हुँदैन र यो बास्ना कताबाट आयो भनेर कहिले त्यो जङ्गलमा पूर्वतिर दौडा लगाउँछ, कहिले पश्चिमतिर दौडिन्छ, कहिले उत्तरतिर, कहिले दक्षिणतिर जङ्गलमा दौडिरहन्छ। तर आफ्नै नाभिमा यो कस्तुरीको बासना छ भन्ने कुरा चाहिँ मृगलाई थाहा हुँदैन। त्यस्तै प्रकारले आज संसारले ईश्वरलाई खोजेका छन्, परमात्मालाई खोजेका छन्, पुण्य खोजिरहेका छन्, तर चाहिँ कोही मन्दिरमा दौडा लगाइरहेका छन्, कोही मस्जिदमा दौडा लगाइरहेका छन्, कोही गिर्जाघर, कोही चर्चमा, कोही तीर्थमा, कोही व्रतमा, कोही पठन पाठनमा यसरी चाहिँ नि दौडा लगाउने काम त भएको छ। तर साक्षात परम ब्रह्म, परमपिता परमात्मा, ईश्वर, गड, खुदा, अल्लाह सबैको घटमा हुनुहुन्छ भन्ने कुरा चाहिँ नि यस कुराको ज्ञान छैन। त्यसैले संसारका मानिसहरू बाहिर बाहिर दौडा लगाएका छन्। कस्तो प्रकारले भन्दा त्यो मृगकै भाँति दौडिरहेका छन्। र त्यही कारणले शङ्कर भगवानले पनि माता पार्वतीलाई सत्सङ्ग सुनाउँदै भन्नुहुन्छ, हे पार्वती, तिमीले यदि साँच्चै आफ्नो कल्याण चाहन्छौ भनेदेखि तिमीले आत्मतीर्थलाई जान्नु पर्दछ। र शङ्कर भगवान सत्सङ्ग सुनाउँदै भन्नुहुन्छ, इदम तीर्थम इदम तीर्थम भ्रमन्ति तमसा जन, आत्मतीर्थम न जानान्ति कथम मोक्ष वरानने। हे पार्वती, संसारका मनुष्यहरू कहिले यो तीर्थमा दौडा लगाउँछन्, कहिले अर्को तीर्थमा दौड्छन्, कहिले अर्को तीर्थमा दौड्छन्, यसरी तीर्थ व्रतमा दौड्ने काम गरिरहन्छन्। भ्रमन्ति तमसा जन, ती चाहिँ नि सबै अन्धकारमा भ्रमित भइरहेका छन्, भड्किरहेका छन्। सूर्यको प्रकाश भए पनि तिनीहरू अन्धकारमै छन् भनेर शङ्कर भगवानले माता पार्वतीलाई बताउनुहुन्छ। र अगाडि के भन्नुहुन्छ भने आत्मतीर्थम नजानान्ति कथम मोक्ष परानने, जबसम्म आत्मरूपी तीर्थलाई जानिँदैन त्यहाँसम्म कदाचित मुक्ति र मोक्ष हुँदैन भनेर यसरी जब शङ्कर भगवानले माता पार्वतीलाई सत्सङ्ग सुनाउनु भयो, पार्वती माताको जिज्ञासा बढ्यो र लौ न प्रभु, मैले पनि त्यो आत्मतीर्थलाई जान्न पाऊँ, कसरी त्यो आत्मतीर्थमा प्रवेश गर्न सकिन्छ, त्यो आत्मतीर्थको ज्ञान गर्न सकिन्छ, मलाई बताइदिनुहोस् अनि शङ्कर भगवानले माता पार्वतीलाई त्यो आत्मतीर्थको ज्ञान गराउनु भयो, आत्म उपदेश गर्नुभयो र त्यसपछि सारा शङ्काहरू समाधान भए। र अब हामी एउटा उपनिषदमा एउटा कथा आउँछ। हाम्रो परमपूज्य सद्गुरुदेव श्री सतपालजी महाराजजीले उपनिषदको एउटा कथा सुनाउनुहुन्छ। र एक समय सारा शरीरका इन्द्रियहरूमा झगडा भयो। सबैले भन्ने म ठुलो हुँ, आँखाले भन्ने मैले हेरिनँ भनेदेखि शरीर कसरी हिँड्न सक्छ, कहाँ हिँड्छ। अनि त्यस्तै प्रकारले चाहिँ नि कानले भन्ने मैले सुनिनँ भनेदेखि फेरि कसरी बाहिरको सन्देश पाउन सकिन्छ, मुखले भन्ने म बोल्नै सकिनँ भनेदेखि कसरी चाहिँ नि जीवन निर्वाह हुन्छ आदि इत्यादि। यस्तै हरेक चाहिँ नि शरीरका इन्द्रियहरूमा झगडा भयो। झगडा भइसकेपछि एउटा चाहिँ समाधान त निकाल्नु पर्यो। र समाधान के खोजियो भनेदेखि यो शरीरबाट यी इन्द्रियहरूको शक्ति बाहिर निस्केर जाने अनि त्यसपछि शरीरको कस्तो अवस्था हुन्छ त्यहाँबाट मात्रै हामी यसको निर्णय गर्नेछौँ। अनि आँखाका जुन दृष्टिका देवता थिए ती दृष्टिका देवता निस्केर गए र दृष्टिका देवता निस्केर गएपछि शरीरले देख्न छोड्यो र उसले चाहिँ जीवन त चलाउँदै रह्यो। जस्तो प्रकारले अन्धा व्यक्तिहरू पनि समाजमा बाँचिरहेका छन् त्यही प्रकारले शरीर चल्दै रह्यो। र केही कालपछि दृष्टिका देवता आएर सोद्धाखेरि मेरो अनुपस्थितिमा कसरी चलायौ तिमीले भनेर सोद्धाखेरि जसरी अन्धा व्यक्तिहरू समाजमा बाँचिरहेका छन् त्यसै गरी म पनि बाँचेँ भनेर शरीरले जवाफ दिन्छ। अनि फेरि कानका देवताको जाने पालो आयो। कानका देवता गए। कानका देवता गएपछि शरीरले सुन्न सक्न छोड्यो र केही कालपछि फर्केर आएर सोद्धाखेरि मेरो अनुपस्थितिमा तिमी कसरी चल्यौ, शरीरको निर्वाह कसरी गर्यौ त भन भन्दाखेरि जस्तो प्रकारले बहिरा व्यक्तिहरू पनि समाजमा बाँचिरहेका छन्, तिनीहरूको जीवन चलिरहेको छ, त्यही प्रकारले म पनि चल्दै रहेँ। कानका देवतालाई पनि शरीरले जवाफ दियो। अनि त्यसपछि वाक शक्तिका देवता निस्केर गए। वाक शक्तिका देवता निस्केर गएपछि केही कालपछि फर्केर आएर सोद्धाखेरि तिम्रो शरीर कसरी चल्यो त भन्दा, तिमी कसरी जीवन चलायो भन्दाखेरि जस्तो प्रकारले समाजमा लाटा व्यक्तिहरू जन्मदै जो लाटो व्यक्तिहरू भएर जन्मेका हुन्छन् उनीहरू पनि त बाँचेका हुन्छन्, त्यही प्रकारले म पनि बाँचेँ। हातको इसारा गर्दै गरेँ, मुखले नबोले पनि हातले मैले इसारा गरेर मेरो जीवन चलाएँ, शरीरले जवाफ दिन्छ। अनि त्यसपछि हात पाउका देवताहरूको जाने पालो आयो। हात पाउका देवताहरू पनि गए। फर्केर आएर सोद्धाखेरि कसरी तिमीले जीवन निर्वाह गर्यौ भन्दा जस्तो प्रकारले लुला लङ्गडा व्यक्तिहरू, हात खुट्टा नभएका व्यक्तिहरू, अपाङ्गहरू जसरी बाँचिरहेका छन् त्यही प्रकारले म पनि जीवन चलाइरहेँ, शरीरले जवाफ दिन्छ। र यति भइसकेपछि अब अन्तिममा कसको जाने पालो आयो भन्दा आत्मदेवको जाने पालो आयो। जब आत्मदेवको जाने पालो आयो, आत्मदेवले आफ्नो जाने तयारी गर्न थाल्नुभयो। आफ्नो सामग्रीहरू जानको लागि सामग्रीहरू तयार गर्दै गर्दाखेरि सबै इन्द्रियका देवताहरूले भन्छन्, हे आत्मदेव, तपाईँ के गर्दै हुनुहुन्छ भन्दा म जाने तयारी गर्दैछु। त सबैले बिन्ती गर्छन्, हे आत्मदेव, हजुर त नजानुहोस्, हजुरले जाने तयारी गर्दै गर्दा हामी त यहाँ शिथिल भइसक्यौँ। आँखाका देवताले मैले त हेर्न नसक्ने भएँ, मेरो हेर्ने शक्ति समाप्त भयो भन्न थाले। अनि त्यसपछि कानका देवताले पनि मैले मेरो सुन्ने शक्ति पनि समाप्त हुन थाल्यो। मुखका देवताले, वाक शक्तिका देवताले पनि मेरो बोल्ने शक्ति समाप्त हुन थाल्यो। सम्पूर्ण देवताहरूले आफ्नो आफ्नो शक्ति सबै धराशायी हुँदै गएको कुरा बताउन थाले, शिथिल भएको कुरा बताउन थालेपछि अनि सबैले एकमुख भएर आत्मदेवलाई बिन्ती गर्छन्, हे प्रभु, हजुर त यो शरीरमा सर्वश्रेष्ठ हुनुहुँदो रहेछ, हजुर बिना त हामी केही पनि गर्न नसक्ने रहेछौँ, हजुर त सर्वश्रेष्ठ हो प्रभु, हजुर नजानुहोस्, हजुर जानुभयो भने त हामी सबै निष्क्रिय हुने भयौँ, हाम्रो केही कामै छैन भनेर यसरी सबै इन्द्रियहरूमा वास गर्ने देवताहरूले जवाफ दिएपछि अनि त्यति बेला निर्णय भयो, अब सर्वश्रेष्ठ शरीरमा को हो त भन्दा आत्मदेव। अब त्यसपछि आत्मदेवको पूजा सर्वश्रेष्ठ भनेर मानियो। र यो सारा जसरी यो आत्माको एउटा सूक्ष्म रूपले हाम्रो शरीरलाई चलाएको छ, त्यस्तै व्यापक आत्माको व्यापक स्वरूपले यो सारा संसारलाई, यो विश्व ब्रह्माण्डलाई चलाइरहेको छ। यथा पिण्डे तथा ब्रह्माण्डे, जुन शक्तिले पिण्डमा यो शरीरमा काम गरिरहेको छ त्यही शक्तिले ब्रह्माण्डमा पनि काम गरिरहेको छ। र हामी आज आत्मदेवलाई कसरी चिन्ने, आत्मदेवको पूजा कसरी गर्ने, यो प्रश्न एउटा गम्भीर प्रश्न छ। हामीले यदि आत्माको साधना सिक्यौँ भनेदेखि हाम्रो जीवन धन्य र महान बन्नेछ। र आत्माको साधनाको लागि हामीले समयका सन्त महापुरुषको सानिध्यमा जानु जरुरी हुन्छ। र सन्तहरूले के भन्नुहुन्छ भने, गङ्गा नहाए फल एक, सन्त मिले फल चार, सद्गुरु मिले अनन्त फल कहे कबीर विचार। गङ्गाको स्नान गर्नाले एक फलको प्राप्ति हुन्छ, त्यो के हो भने शरीरको मैला समाप्त हुन्छ। सन्त मिले फल चार, जहाँ साधु महात्माहरूको सानिध्य प्राप्त हुन्छ त्यहाँ चार फल प्राप्त हुन्छ। सेवा, सत्सङ्ग, भजन, दर्शन, धर्म, अर्थ, काम, मोक्ष, चार फलको प्राप्ति हुन्छ। अनि त्यस्तै प्रकारले कृष्ण भगवान जस्तो यदि सद्गुरु प्राप्त भयो भनेदेखि सद्गुरु मिले अनन्त फल कहे कबीर विचार। सन्त कबीरले के भन्नुहुन्छ भने यदि जीवनमा त्यस्तो सन्त महापुरुषको सानिध्य प्राप्त भयो भनेदेखि त्यहाँ अनन्त फलको प्राप्ति हुन्छ। किनभने सद्गुरुको सानिध्यमा गएर हामीले आत्माको ज्ञान प्राप्त गर्न सकिन्छ, आत्मा दर्शन गर्न सकिन्छ, आत्माको साक्षात्कार गर्न सकिन्छ। र यो आत्मा यति महान विषय हाम्रा सम्पूर्ण धर्मशास्त्रहरूले स्वीकार गरेको कुरा। आज सम्पूर्ण मानवहरूको धर्म के हो भनेदेखि धर्मको मूल तत्त्व, मानवहरूको धर्मको मूल तत्त्व के हो भनेदेखि आत्माको ज्ञान गर्नु। यसैलाई मानवको धर्म भनिन्छ। मानव धर्म के हो त भन्दा यो शरीरलाई चलाउने जुन शक्ति छ त्यो शक्तिको ज्ञान गर्नु, त्यो आत्मशक्तिको ज्ञान हुनु, त्यो नै मानव धर्म हो। आज प्रभु परमात्माले जब मानवको सृष्टि गर्नुभएको थियो, परापूर्वकालमा सृष्टि गर्दाखेरि प्रभु परमात्माले एउटै धर्म दिएर पठाउनु भएको छ मानवको लागि, त्यो हो मानव धर्म, जसलाई हाम्रा धर्मशास्त्रहरूमा सनातन धर्म पनि भनिएको छ र मानव धर्म पनि भनिएको छ। सनातन धर्म किन भनियो भन्दा त्यो शक्ति, आत्मशक्ति त अजर अमर अविनाशी छ। यो शरीर समाप्त भएर जान्छ तर त्यो आत्मशक्ति समाप्त हुँदैन। आत्मशक्ति त हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। त यो शरीर मात्रै परिवर्तन हुँदै जाने हो र आत्मा त कहिले पनि मर्दैन। यो त अजर अमर अविनाशी शक्ति हो र यो शक्तिलाई नै सनातन भनियो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। यो शरीर नरहँदा पनि त्यो रहन्छ। त्यस कारणले सनातन भनिएको। र मानवले मात्र जान्न सक्दछन् आत्माको विषयलाई, अरू पशु पक्षीको योनिमा यो आत्मकल्याणको विषयलाई जान्न सकिँदैन। यस कारणले मानव धर्म भनियो। आदरणीय श्रोतावृन्द, त हामी आज विभिन्न धर्म सम्प्रदायहरू समाजमा देख्न त पाइन्छ, तर मूल के हो भन्दाखेरि जसरी शरीरमा आत्मा मूल हो त्यसरी नै सारा मानवहरूको मूल के हो त भन्दा मानव धर्म हो। सारा मानवहरूको मूल धर्म के हो भन्दा सनातन धर्म हो। हामी त नजानेर अज्ञानतावश हामी मानव समाजलाई धर्म सम्प्रदायमा बाँड्ने काम गरिरहेका छौँ। तर भगवानले कहिले पनि बाँड्ने काम गर्नुहुन्न। भगवानले त जोड्ने काम गर्नुहुन्छ र मानव धर्मले पनि सारा मानवहरूलाई जोड्ने काम गर्दछ। चाहे क्षेत्रको हिसाबले कोही बाँड्न खोजोस्, चाहे सम्प्रदायको हिसाबले कसैले बाँड्न खोजोस्, कसैले जातीयताको हिसाबले बाँड्न खोजोस्, तर यो त मानवले मात्रै प्रयास गरेको कुरा हो। प्रभु परमात्माको त सन्देश छ। धर्म कसैले मानवलाई साँचो धर्म त त्यसलाई भनिन्छ जसले समाजलाई जोड्दछ, जसले आत्मकल्याणका विषयहरू सिकाउँदछ, जसले विभिन्न जात जातिहरूलाई, विभिन्न वर्ग समुदायहरूलाई, विभिन्न उच नीचहरूलाई एक ठाउँमा जोड्ने काम गर्दछ, त्यही नै धर्म हो। सारा मानवहरूलाई जोड्ने नै मानव धर्म हो।
र आज यस्तो एकले अर्को मानवलाई पहिचान गर्ने, आत्माको हिसाबले सबै समान हो भनेर बुझ्ने यस्तो बेला आएको छ। र त्यही कारणले हाम्रा सन्तहरूले उद्घोष गर्नुभयो, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। मानवको, हाम्रा ऋषिमुनिहरूको यति महान प्रार्थना छ, सर्वे भवन्तु सुखिन, सबै सुखी हुन्, सर्वे सन्तु निरामय, सबै आराम रहून्, आरोग्य रहून्, सर्वे भद्राणि पश्यन्तु, सबै भद्र देखिहुन्, अभद्र व्यवहार कतै नहोस्, सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, सम्पूर्ण जीवहरूको दुःख समाप्त भएर जाओस्। यसरी हाम्रा ऋषिमुनिहरूको यस्तो महान प्रार्थना। त आज हामी, हाम्रो समाज कता जाँदैछ, आफैले आफैलाई सोच्नुपर्ने बेला आएको छ। र आज मानव अशान्त छ, भयभीत छ, त्रसित छ, दुखी छ। किन दुखी छ भनेदेखि त्यो शान्तिको महान सूत्र, त्यो शान्तिको महामन्त्र, त्यो शान्तिको महामार्ग के हो, त्यो मार्गलाई पाउन सकेको छैन। सबैको मन अशान्त छ। अशान्त मन हाम्रो पल पलमा यो मन जापान पुग्छ, पल पलमा अमेरिका पुग्छ, पल पलमा जर्मन पुग्छ, पल पलमा देश विदेशमा पुग्छ। कहाँ हाम्रा सन्ततिहरू छन्, कहाँ आफन्तजनहरू छन्, त्यो ठाउँमा यो मन त पुगिरहेको हुन्छ, यो मन दौडिरहेको हुन्छ। र आज विज्ञानले सम्पूर्ण कुराहरूको ब्रेक बनायो, साइकल बनायो, त्यसको पनि ब्रेक हुन्छ, मोटर कारको पनि ब्रेक बनाएको छ विज्ञानले, प्लेन हवाई जहाजहरूको पनि ब्रेक बनाएको छ। तर यो मनको ब्रेक आज विज्ञानले बनाउन सकेन। र यही मनको ब्रेक नहुँदाखेरि अर्जुनलाई पनि बडा समस्या भयो। र अर्जुनले पनि कृष्ण भगवानलाई भन्दछन्, हे प्रभु, मैले त, हजुरले त भन्नुहुन्छ यो चित्तका वृत्तिहरूलाई नियन्त्रण गर्न भन्नुहुन्छ, यो मनलाई नियन्त्रण गर्न भन्नुहुन्छ, तर मैले त यो सक्दै सक्दिनँ प्रभु, यो मेरो लागि त अत्यन्त दुष्कर भइरहेको छ। र अर्जुनले कृष्ण भगवानलाई प्रार्थना गर्दै भन्नुहुन्छ, चञ्चलं हि मन कृष्ण परमार्थी बलवदृढं तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम्। हे प्रभु, चञ्चलं हि मन कृष्ण परमार्थी बलवदृढं, हे कृष्ण प्रभु, यो मेरो मन यति चञ्चल छ, अत्यन्त दृढ छ, यो जिद्दीवाला छ, बडा जटिल, यो मनलाई नियन्त्रण गर्ने विषय मलाई दुष्कर लागिरहेको छ। तस्याहं निग्रहं मन्ये वायुरेव सुदुष्करम, त्यस कारणले प्रभु बरु मैले चाहिँ यो वायुको पोका बनाउन सक्छु, यो धरतीलाई टुक्रा टुक्रा बनाउन सक्छु मैले, ममा त्यत्रो सामर्थ्य छ, तर पनि प्रभु मैले यो मनलाई नियन्त्रण गर्न सकेको छैन, यो मनलाई वशमा गर्न सकेको छैन, मबाट यो सम्भव भइरहेको छैन प्रभु। यसरी अर्जुनले आफ्नो मनको अशान्तिका कुराहरू, मनलाई नियन्त्रण गर्न नसकेका कुराहरू जब कृष्ण जस्तो समयको सद्गुरुको चरणमा निवेदन गर्दछन्, त्यति बेला कृष्ण भगवानले भन्नुहुन्छ, असंशय महाबाहो मनो दुर्निग्रहं चलम, असंशय महाबाहो मनो दुर्निग्रहं चलम, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हे अर्जुन, अवश्य पनि त्यसमा कुनै शङ्का छैन। असंशय महाबाहो, हे महाबाहो अर्जुन, यसमा कुनै शङ्का छैन। मनो दुर्निग्रहम चलम, यो मनलाई निग्रह गर्न, यो मनलाई नियन्त्रण गर्न कठिन विषय हो, तर कठिन हुँदा हुँदै पनि यसको सूत्र यदि हामीले भेट्यौँ भनेदेखि यसलाई कन्ट्रोल गर्न सकिन्छ। त कृष्ण भगवानले यसरी भनिसकेपछि अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास र वैराग्यद्वारा यो मनलाई कन्ट्रोल गर्न सकिन्छ भनेर कृष्ण भगवानले भन्नुभयो। त आदरणीय श्रोतावृन्द, अब हामीले के को अभ्यास गर्ने र वैराग्य भनेको के हो त? हामीले आगामी एपिसोडमा आगामी शनिबार प्रातःकालीन यसै समयमा यहाँहरूसँग यो महान विषयमा हामी चर्चा गर्नेछौँ र यहाँहरूलाई पुनः अर्को शनिबार यसै समयमा भेट्ने बाचा गर्दै र सबै सबैलाई नेपाल मानव धर्म सेवा समिति हाम्रो गौशाला आश्रममा लगायत देशका सम्पूर्ण मुख्य सहरहरूमा रहेका मानव धर्मका आश्रमहरूमा प्रत्येक शनिबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म हुने सत्सङ्ग प्रवचन कार्यक्रममा यहाँहरू सबै सबैलाई सादर निमन्त्रणा गर्दै म पनि यहाँहरूसँग ओझेल हुने अनुमति चाहन्छु। हरिओम तत्सत।
कार्यक्रम सुने पश्चात हजुरहरूमा कुनै पनि प्रकारका जिज्ञासा भए हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल मानव धर्म सेवा समिति, केन्द्रीय कार्यालय, गौशाला, काठमाडौँ। फोन नम्बर 014487711। इमेल ठेगाना kathmandu.ashram@gmail.com। धन्यवाद। शुभ दिन।